नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट नभएर तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भएको छु। जिज्ञासाको प्रतिक्रिया जोड्नुभन्दा अगाडि थोरै बजेटको प्रसङ्ग जोडौँ। बजेटमा अब हामीले योभन्दा अगाडि क्यापिटल गेन ट्याक्स बढ्ने हल्ला निकै सुन्यौँ, त्यो हिसाबले चाहिँ अन्तिम समयमा बढ्नुपर्ने गुड न्युज आउँदाखेरि पनि नबढेको हामीले देख्यौँ। अब के आयो त बजेटमा त्यस्तो जसले बजारलाई असर गर्छ? ओके, त्यो हामी सरसर्ती हेर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्ने नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाइदिन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ। तपाईँले हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ 9841177674मा। हजुर, इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हाम्रो सहयात्रा सुरु हुनेछ। बजेटमा केही पनि त्यस्तो नराम्रो चिज आएन बजारको लागि। बजारको लागि एक हिसाबले भन्यो भने बजेटले सपोर्ट गर्यो र अब बजार घट्नुपर्ने कारण अथवा आधारहरूभन्दा पनि बढ्नुपर्ने कारण र आधार नै बढी देखिएका छन्। किन भन्दाखेरि मौद्रिक नीतिको समीक्षामा शेयरधितो कर्जाको जोखिम भार 125बाट घटाएर 100%मा झारिसकेको छ। त्यसैले नै बढ्नुपर्ने थियो बजार, जुन बढ्ने प्रयास असफल भइरहेको थियो। किनभने बजारमा त्यति बेला क्यापिटल गेन ट्याक्स बढ्ने हल्ला थियो। मैले तपाईँलाई अन्तिम भिडियोमा के पनि भनेको थिएँ भने यहाँ थोरै राजनीति पनि भएको हुनसक्छ, हल्ला चलाएर तपाईँको जस कसले लिने भन्ने कम्पिटिसन पनि चलेको हुनसक्छ भन्ने हाम्रो एउटा चाहिँ आफ्नो पर्सेप्सन राखेका थियौँ अन्तिम भिडियोमा, त्यो पनि हुनसक्छ। एनिवे, जे होस् बजेटमा नराम्रो केही पनि आएको छैन। नयाँ बजेटका बारेमा यस्तो छ, अर्थविद, उद्योगपति र सेयर लगानीकर्ताको धारणा भनेर एउटा धारणा चाहिँ मैले थोरै जोड्न चाहेँ। सरकारले बिहिबार आगामी आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेका हुन्। यद्यपि बजेट खर्च सरकारका लागि सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। विनियोजित बजेट सबै खर्च नहुने र विशेष गरी पुँजीगत खर्च समयमै नहुँदा अर्थतन्त्रमा असर पर्दै आएको छ। तसर्थ आगामी वर्षको आर्थिक वर्षको बजेट सुधारमुखी र सन्तुलित देखिए पनि पुँजीगत खर्चलाई विशेष प्राथमिकतामा राख्नुपर्ने अर्थविद र उद्योगीहरूको धारणा रहेको छ। उनीहरूले पुँजीगत खर्चलाई आर्थिक वर्षको सुरुवातदेखि नै तीव्रता दिनुपर्ने बताएका छन्। अर्कोतर्फ बजेट मार्फत पुँजीगत लाभकर वृद्धि हुने हल्लाले पछिल्लो समय शेयर बजार प्रभावित बन्दै आएको थियो। तर बिहिबार प्रस्तुत बजेटमा पुँजीगत लाभकरको विषयमा कुनै नयाँ व्यवस्था नआएपछि लगानीकर्ता खुसी भएका छन्। बजेट सुधारमुखी छ। रामेश्वर खनाल एकजना अर्थविदले आफ्नो अभिव्यक्ति दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट समग्रमा सुधारमुखी छ। सरकारले अधिकांश करका दायराहरूलाई यथावत राखेको छ। यसले व्यवसायलाई पनि सहज बनाउँछ। व्यवसायीहरूले अस्थिर कर नीतिको अन्त्य हुनुपर्ने आवाज उठाउँदै आएका थिए। उनीहरूको माग यस बजेटले सम्बोधन गरेको छ। साथै कर्मचारीको तलब वृद्धि नगरेर सरकारले सुधारमुखी बजेटलाई अङ्गीकार गरेको सङ्केत गर्छ। साथै 19 खर्ब 64 अर्बको बजेट आकारमा पनि सानो हो, जुन जिडिपीको करिब 28% मात्रै हुन्छ। पुँजीगत खर्च आर्थिक वर्षको सुरुवातदेखि नै सरकारले गर्नुपर्छ। यता बजेटले भने नेपाल राष्ट्र ब्याङ्कको कामको बारेमा पनि बोलेको छ। राष्ट्र ब्याङ्क स्वायत्त संस्था भएकाले यसको कामको बारेमा बजेटमा उल्लेख गर्न नहुने जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी सन्तुलित बजेट भनेर कमलेश अग्रवाल नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अभिव्यक्ति दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट विनियोजन गरेको छ, जसमध्ये चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रुपियाँ, पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ रहेको छ। खर्च बिहोर्ने स्रोतमध्ये राजस्वबाट 13 खर्ब 15 अर्ब रुपियाँ जुटाउने जनाएको छ। यसलाई स्वाभाविक नै मान्न पर्छ। वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड जुटाउने बताइएको छ। अबको हुने 5 खर्ब 95 अर्ब रुपियाँमध्ये वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड रुपियाँ र आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब रुपियाँबाट जुटाइने भएको छ। वैदेशिक ऋण र अनुदानमा भने सरकार स्पष्ट हुनुपर्छ। हाम्रो माग अनुसार बजेट नीति आएको छ। इभी गाडीको कर यथावत राखिएको छ र निजी क्षेत्रलाई निजीगत रूपमा नीतिगत रूपमा सहजीकरण गर्ने कुरा बजेटमा उल्लेख गरेको छ। यो सकारात्मक पक्ष हो। तथापि अहिलेको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकारले आर्थिक वर्षको सुरुवातदेखि नै योजना बनाएर नै पुँजीगत खर्च गर्नुपर्छ, अनि मात्रै अर्थतन्त्र चलायमान हुने देखिन्छ। अब पुँजी बजारको सन्दर्भमा लगानीकर्ता रोहन कार्की के भन्छन् त? पछिल्ला दिनहरूमा पुँजीगत लाभ करको दर बढ्ने भन्ने समाचारहरू आइरहेका थिए, तर बजेटमा यसको कुरा केही पनि देखिएन। बजेटले यसमा कुनै परिवर्तन गरेको छैन। पुँजी बजारलाई नकारात्मक असर पर्ने खालका कुनै कुराहरू आएका छैनन्। लगानीकर्ताको मनोबल बढ्ने खालका कुराहरू देखिएका छन्। समग्रमा बजारलाई राम्रो हुने बजेट आएको छ। हाल बजार सुस्त भएको बेला पुँजीगत लाभ कर केही घटाएको भए अझ बेटर हुन्थ्यो, तर अहिले यसलाई नछुँदा पनि बजारलाई नकारात्मक असर गर्दैन। नछोइदिँदा मात्रै पनि हामी खुसी छौँ र यसले बजारलाई अब नकारात्मक असर गर्दैन, सकारात्मक नै हुने सम्भावना प्रबल देखियो। अर्को जानकारी जोड्ने, शेयर बजारमा लाग्ने लाभकर बढेन, हल्लाको पछि लाग्दा करोडौँ गुमाएका लगानीकर्ता हेरेको हेरे। क्यापिटल गेन ट्याक्सको चाहिँ हल्ला पछिल्लो समय निकै चल्यो होइन, कतिपय प्यानिक भएर सेल पनि गर्नुभयो। सरकारले पुँजीगत लाभकर यथावत राख्ने निर्णय गरेको छ। आज सङ्घीय संसदमा बजेट पेश गरेका अर्थमन्त्रीले पुँजीगत लाभकरमा कुनै पनि परिवर्तन नगर्ने निर्णय गरेका हुन्। यससँगै शेयर लगानीकर्ताहरू हर्षित भएका छन्। लामो समयदेखि लगानीकर्ताको अन्तिम कर घोषणा गरेर लाभकर घटाउने माग गरेका थिए, तर आज आएको बजेटमा पुँजी बजार सम्बन्धी लाभकरको विषयमा केही पनि उल्लेख गरिएको छैन। नेपाल राष्ट्र ब्याङ्कले शेयर बजार मैत्री नीति ल्याउँदा समेत यही हल्लाका कारण शेयर बजारले भने जस्तो गति लिन सकेको थिएन। सरकारले आर्थिक विधेयक मार्फत पुँजीगत लाभकरको पुरानो व्यवस्था नछोएपछि बढ्ने त्रासमा रहेका शेयर लगानीकर्तामा खुसीको माहौल देखिएको छ। लामो समयदेखि लगानीकर्ताहरूले अन्तिम कर घोषणा गरेर लाभकर घटाउने माग गरेका थिए, तर आज आएको बजेटमा पुँजी बजार सम्बन्धी लाभकरको विषयमा सबै कुरा यथावत रहेका कारण केही पनि उल्लेख अब यथावत रह्यो भनौँ न। सरकारले अल्पकालीन लगानीकर्ताका लागि 7.5% र दीर्घकालीन लगानीकर्ताका लागि 5% कर लगाउँदै आएको थियो। सरकारले संस्थागत लगानीकर्ताका लागि भने 10% लाभ कर लगाउने गरेको छ। यो चाहिँ जुन व्यवस्था छ यो यथावत रह्यो, जुन हल्ला थियो त्यस्तो भएन। अब यसबाट के परिणाम आउँछ भन्दा बजार बढ्नुपर्ने देखिन्छ अथवा घट्नुपर्ने कारण छैन, किनभने मौद्रिक नीतिको समीक्षामा निकै महत्त्वपूर्ण एउटा बुँदा समेटिएको छ जसले बजारलाई बढाउनु पर्ने थियो। ठिक बढ्न सुरुवात गरिरहेकै बेलामा चाहिँ क्यापिटल गेन ट्याक्स बढ्छ भनेर व्यापक हल्ला गरियो। कतिपय अनलाइन मिडियाहरूले त लेखेका पनि हुन्, बीच सालाहरूमा आएको पनि थियो र त्यसो भएन, जसले गर्दा मलाई लाग्छ धेरै साथीहरू प्यानिक भएर चाहिँ बेच्नु पनि भएको थियो। तर अन्तिम दिनको यो बढोत्तरले चाहिँ त्यस्तो नराम्रो केही आउँदैन भन्ने खालको थोरै हिन्ट्स मात्रै प्रोभाइड गरेको थियो। लिकेज नै भएको थियो भन्न चाहिँ सकिँदैन, किनभने लिकेज नै हुन्थ्यो भने यो दिन निकै राम्रो बढोत्तरी हुन सक्थ्यो। 17 पोइन्टले मात्रै बजार बढ्यो, नराम्रो केही हुँदैन भन्ने एक्सपेक्टेसन चाहिँ लगानीकर्ता अक्सरमा त्यो दिन चाहिँ देखिएको रहेछ। अब तपाईँका जिज्ञासा जोडौँ। त्यसपछि अब समग्रमा त मैले के भने बजार चाहिँ बढ्नुपर्ने आधार र कारणहरू नै बढी भए। अब असारको मसान्तरको सेलिङ आउनुभन्दा अगाडि असारको 15 लगभग 20 तिरबाट 15-20 तिरबाट चाहिँ एउटा सेलिङ आउँछ, त्योभन्दा अगाडि नै बजारले एउटा निकै राम्रो मुभ दिनु सक्ने सम्भावना चाहिँ प्रबल देखियो है। अब भेरी सर्ट टर्म ट्रेडरहरूले पनि I think एक दुई दिन चाहिँ अब प्रफिट बुक गर्छन् जस्तो मलाई लाग्दैन। सो आउने हप्ता चाहिँ निकै रोचक र एकदमै राम्रो लाभ प्रोभाइड गर्ने हप्ता बन्न सक्छ तपाईँ हाम्रो लागि। यो एउटा चाहिँ खुसीको समय हुन्छ कि जस्तो लागेको छ मलाई है। मेरो आफ्नो विश्लेषणमा चाहिँ बजारले अब निकै राम्रो मुभ एउटा चाहिँ समाउन खोजिरहेको देख्छु, किन भन्दा एउटा त्यसमा अर्को बलियो आधार के पनि छ भन्दाखेरि मैले तपाईँलाई ब्याड न्युजको बावजुद पनि ब्याङ्क यसरी राम्रो तरिकाले बढिरहेको थियो र पहिलाभन्दा पछिल्लो चाहिँ क्यारेक्टर फरक देखाइरहेको छ भनेको थिएँ मैले होइन। किनभने त्योभन्दा पहिला चाहिँ ब्याङ्क जहिले पनि एक दिन बढ्ने अनि घट्ने खालको सिम्टम्सहरू बढी थियो भने पछिल्लो समय चाहिँ ब्याङ्क अलिकति माथि माथि नै सस्टेन हुने अनि ब्याङ्कमा अकुमुलेसन पनि छ है भनेर मैले तपाईँलाई पछिल्ला भिडियोहरू मार्फत चाहिँ तपाईँलाई बताउँदै आएको थिएँ होइन। यसले चाहिँ के गर्छ त भन्दा ब्याङ्क बढ्नु भनेको त अब आफै बुझ्नुहोस् है, ब्याङ्क एकदमै अन्डर भ्यालुड पनि छन्, 215, 20, 50मा फालाफाल ब्याङ्कहरू अहिले छ है। ब्याङ्क बढ्छ भन्दा पनि ब्याङ्क थोरै मात्रै बढ्छ भने पनि बजारको गिरावट ठप्पै रोकिन्छ र नयाँ हाई बनाउन एकदमै बजार त्यसले चाहिँ सपोर्ट गर्ने देखिन्छ। सो बजारमा एउटा राम्रो मुभको अपेक्षा राखेँ मैले चाहिँ र तपाईँ हाम्रो पोर्टफोलियोले एउटा राम्रो गेन गर्नेछ अब केही छोटो समयमै भन्ने चाहिँ मलाई लागेको छ। र क्विक इन्ट्रीको लागि पनि यो समय सही हो। तपाईँले ब्रोकर लिमिट प्रयोग गर्न सक्नुहुन्छ, त्यसपछि हजुरले चाहिँ लोन प्रयोग गर्नुभएको छ भने त्यो पनि प्रयोग गर्दा हुन्छ जस्तो लाग्छ। अब चाहिँ एकदम भेरी फास्ट सर्ट टर्म ट्रेडको लागि पनि हामी क्विक इन्ट्री गर्न सक्छौँ। इन्भेस्टमेन्टको लागि पनि खास गरी नबढेका सेक्टर ब्याङ्क, अनि त्यसपछि विकास ब्याङ्कमा नबढेका कम्पनी, लाइफ र नन लाइफ, अनि माइक्रोको पनि धेरै कम्पनीहरू छ जसको लाभांश क्षमता राम्रो छ तर मूल्य निकै तल आएर बसेको छ, त्यस्तो टाइपको कम्पनीहरूमा हामी चाहिँ इन्ट्री गर्न सक्छौँ इन्भेस्टमेन्टको एङ्गलबाट पनि। सर्ट टर्म ट्रेडको लागि अब फाइनान्स पनि निकै तल आएर बसेका छन्, सर्ट टर्म ट्रेडको लागि फाइनान्स रोज्न सक्नुहुन्छ। विकास ब्याङ्कमा एक्सल र एमडिबी दुईटा यस्तो ब्याङ्क छ जो सप्लाई अलिकति कम छ तर मूल्य सस्तो छ कम्पेरिटिभली, त्यो दुईटा छ। मिड टर्मको लागि र लङ टर्मको लागि पनि कामना सेवा बेस्ट होला अहिले, किन भन्दाखेरि हजुरको अहिले सेक्टर वाइज पनि कम्पनीहरू हेरौँला, थोरै जिज्ञासा जोडौँ, आज सबै जोड्न चाहिँ सकिँदैन होला। एचआइडिसिएलको सेल टार्गेट अनि कतिसम्म होल्ड गर्ने भन्नुभएको छ। आज बजेटको चर्चा थोरै अलिक बढी 10 मिनट हामी गऱ्यौँ। एचआइडिसिएल लिन मिल्छ सर मेरो विचारमा अब, किन भन्दा यसको एउटा करेक्सन पनि भएको छ। अब अक्सर कम्पनीहरूमा एउटा पोजिटिभ मुभमेन्ट माथि माथि गएकोलाई चाहिँ यही बेलामा डिस्ट्रिब्युट गर्न सक्छन् होइन, गुड न्युजको सवालमा। यतिको करेक्सन भएको कम्पनी सपोर्ट वानमा छ होइन, 295तिर तल आउँछ नै भने पनि यसको आउने ठाउँ 280 हो। सो 15 रुपियाँ मात्रै रिस्क देखियो। अब त्यसपछि बढ्न थाल्यो भने तपाईँले 200 340को इजी टार्गेट पाउनुहुन्छ। डिस्ट्रिब्युसन लगभग सकिन आँटेको हुनुपर्छ यहाँनिर, तपाईँले लिन मिल्छ यो लेभलमा चाहिँ छ भने होल्ड गर्दा हुन्छ। यो लङ टर्म पनि राख्न मिल्ने कम्पनी हो। टार्गेट त मैले भनि नै हालेँ होइन। एनजिपिएल बाई गर्दा कस्तो होला, खुब चर्चा छ, टोपी नलाग्न सक्छ अहिले सर, यति सस्तोमै अब भनौँ न जति बेला चाहिँ यसको चर्चा सुरुवात भएको छ त्यो हिसाबले यही लेभलमा टोपी लगाउनुको लागि यति विधि चर्चा चाहिँ भएको होइन कि भन्ने लाग्छ मलाई। किन भन्दाखेरि यो माथि माथि हुँदै यहाँ डिस्ट्रिब्युसन भएर फेरि अब यहाँ अकुमुलेसन सुरु भयो, यसले ब्रेकआउटको तर्खर गर्दै हो कि जस्तो लाग्छ। यद्यपि तपाईँ धेरै सोच्नु नै परेन, लिन मिल्यो, सबै कुरा मिल्यो। 370 भन्दा तलतिर लाग्छ भने स्टपलस गर्ने तरिकाले अथवा यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर आउँछ भने स्टपलस गर्छु भन्ने हिसाबले जानुभयो हुन्छ। हाई रिस्क फास्ट गेनको रूपमा यो स्टकलाई बुझ्नुहोस्, किनभने एकदम अपरेट हुने प्रयास गरेको देखिन्छ। अन्तिम दिनमा पनि निकै ठुलो भोल्युम आएर ब्रेकआउट गर्ने तर्खर चाहिँ गर्यो, भएको चाहिँ छैन, जान मिल्छ जस्तो लाग्छ सर मलाई। यो अपरेटेड स्टक हो है, खेलाडी भएको स्टक भनेर बुझ्नुहोस् न। युपिसिएल किन 455मा किने, 455मा भन्नुहुन्छ। मैले चाहिँ युपिसिएल भन्दा पनि एनजिपिएल भनेको थिएँ पछिल्लो समयमा होइन। यद्यपि दुइटैमा अपरेटरहरू देखिन्छन्। युपिसिएल अलि धेरै बढ्यो नि त, हुन त यो पहिलो रेसिस्टेन्स एरिया पहिल्यै तोडेको हो, अहिले दोस्रोमा 450को लेभलमा यसले रेसिस्टेन्सको सामना गरिरहेछ। ब्रेकआउट दियो भने तपाईँले फेरि 500को टार्गेट पाइ नै हाल्नुहुन्छ। बजार बढ्दा पनि खासै बढ्न सकेन वा 440बाट पनि तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ निस्किनु होला है। त्यही हो अहिलेलाई यसको। सर्ट टर्मको लागि फास्ट बढ्ने स्टक भन्नुहुन्छ। अब चाहिँ सर्ट टर्ममा एकचोटि सबै राम्रै बढ्छन् भन्ने लाग्छ। तपाईँ एउटा एमपिएफएल हेर्न सक्नुहुन्छ, यो माइक्रोबाट सस्तो त होइन, अलि महँगै छ, तर यो रोज्नुको कारण छ। यो रोज्नुको कारण के छ भन्दा 29,90,000 सबैभन्दा कम सप्लाई भएकोमा यता फन्डामेन्टल आधारहरू हेर्नुहुन्छ भने सबै कुरा पोजिटिभ हो। धेर थोर लाभांश पनि दिन्छ यसले यो वर्षमा पक्कै पनि है, लाभांश पनि दिन सक्ने क्षमता राख्छ र मोमेन्टम राम्रै आयो भने तपाईँले अब पहिलो टार्गेट 693, त्यसपछि हुँदै हजुरको 800 हुँदै 900सम्मको टार्गेट राख्न मिल्ने स्टकको रूपमा मैले यसलाई बुझेको छु है। एउटा यो भयो। मैले सेक्टर वाइज तपाईँ एक दुईवटा स्टक दिइहाल्छु। एमडिबी भनेको छु मैले, फन्डामेन्टल राम्रो भएको प्लस सप्लाई कम भएको भनेर। त्यसपछि गएर हजुरको अब यता माइक्रोबाट केएमसिडिबी भयो, मैले थुप्रै भनेको छु मिड क्याप टाइपको कम्पनीहरू। केएमसिडिबी राम्रो करेक्सनमा थियो अहिले होइन। आरम्भ चौतारी, एसिएल बिएसएल, एचएल बिएसएल होइन, छिटो बढ्छन् यस्तो खालको कम्पनीहरू। सिवाइसिएल भयो होइन, नाडी लघुवित्तहरू भयो, यो टाइपको लिनु होला जसको सप्लाई चाहिँ कम होस् अनि फन्डामेन्टलले पनि केही हदसम्म सपोर्ट गरेको होस्। अनि यता हाम्रो चाहिँ अल्ट्रा लो क्यापमा हाइड्रो पावरबाट एमसिएचएल पछिल्लो समय वाचलिस्टमा राखिदिएको छु मैले। निकै राम्रो करेक्सन र एउटा स्विङको लागि अब लगभग लिन मिल्ने लेभलमा फन्डामेन्टल कमजोर भए पनि स्विङ खानको लागि तपाईँले टार्गेट फर्स्टमा चाहिँ राख्न सक्नुहुन्छ यो 650, after that 700, after that all time high. यसले अल टाइम हाई ब्रेक पनि गर्न सक्छ है, किन भन्दाखेरि सप्लाई कम छ, 10,85,000 किता मात्रै हो र 2026मा लकिङ खुल्ने हो। अल्ट्रा लो क्याप चल्न थाल्यो भने यसले राम्रो मुभ दिन सक्ने सम्भाव्यता मैले अधिक देखाएको छु। शिवश्रीको सेल कि होल्ड भन्नुहुन्छ, अहिलेलाई होल्ड गर्दा राम्रो होला सर। टमो पनि होल्ड गर्नुहोस् अहिले है, अकुमुलेसनमा देखिएको छ। एमडिबी 656को भन्नुभएको छ, तमोर 500 सक्नुहुन्छ भने रिएड गर्नुहोस्, एभरेज डाउन गर्नुहोस्, एल्स सक्नुहुन्न भने कमसेकम होल्ड गर्नुहोस्। जिएमएफआइएल 515को बाई छ, एभरेज गर्ने कि भन्नुहुन्छ। जिएमएफआइएल खासमा एभरेजै गर्नुपर्ने अवस्था त देखिनँ मैले, 515 इजिली एकै दिनमा एचिभ हुन्छ होइन, थप्न चाहिँ मिल्छ, एभरेज यतिमा एभरेज गरिँदैन खासमा।
रिएड गर्छु भने ओके पनि छ। एसएनएलआई सपोर्टमै छ है। अब एसएनएलआई चाहिँ सपोर्टमै छ सर, यहाँबाट फर्किने सम्भावना बढी छ, किन भन्दा बढी नै बढी आउने भनेको 470 हो, त्यो हुन सक्दैन होला। अब यहीँबाट यसले चाहिँ मुभ ब्याक गर्न सक्ने सम्भावना छ। यो इन्ट्री गर्न मिल्ने अथवा अकुमुलेसन गर्न मिल्ने, बाई गर्न मिल्ने जोनमा छ। आइसिएफसी 600मा बाई गर्दा हुन्छ कि नै भन्नुहुन्छ, मेरो विचारमा हुन्छ सर है, मेरो विचारमा हुन्छ। 600मा मजाले किन्न मिल्छ यसलाई। तमोर 525 को छ, तमोर 1000 पुर्याउने हो भन्नुहुन्छ। तमोरको पनि निकै हल्ला छ अहिले पछिल्लो समय। तपाईँले तमोरलाई पनि अब निकट भविष्यमा अपरेट हुन सक्ने सम्भाव्यता बोकेको कम्पनीको रूपमा मैले बुझेको छु। हजुरलाई यदि ओके हो भन्ने लाग्छ भने हेर्नुहोला। यसको लामो समयदेखि अकुमुलेसन देखिएको छ। यो अकुमुलेसन यसलाई ब्लास्ट गराउन सक्छ है। यहाँ धेरै पटकसम्म चाहिँ यहाँनिर राम्रै किता जोडिएको छ। योभन्दा अगाडिको पनि यही लेभल हो। साइडवेजमा बसेर चाहिँ यहाँ लगानीकर्ताहरूले किताहरू जोडेको देखिन्छ। अनि जहिले यहाँ बढ्दाखेरि भोल्युम ठुलै आएको छ, घट्दाखेरि भोल्युम कम छ भनेपछि किताहरू यसमा जोडिएको छ। 500 को लेभलमा स्टिल now by गर्न मिल्छ र छ भने होल्ड गर्नुहोस्। जिएचएल घलेम्दीको कुरा गर्दाखेरि घलेम्दी हाइड्रो पावर सपोर्टमा छ होइन, बाई गर्न मिल्ने लेभलमा छ। स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। 240 भन्दा तल लाग्छ भने एकदमै आँखा चिम्म गरेर स्टप लस गर्नु होला, बाई गर्न मिल्छ। ग्लोबल आइएमएको फर्स्ट टार्गेट हिट छ होइन, तर यसले ब्रेकआउट दिन सक्ने सम्भावना प्रबल देखियो विथ भोल्युम इन्क्रिज। हेर्नुहोस् त कस्तो मिठो चाहिँ अकुमुलेसन देखिन्छ। पछिल्लो समय ब्याङ्कमा अकुमुलेसन छ भनेको थिएँ नि तपाईँले। फर्स्ट टार्गेट चाहिँ हिट गर्यो यसले 250को। अब यो ब्रेकआउट दिन्छ भने तपाईँ 280को टार्गेट हुन्छ। यहाँबाट थोरै रिजेक्सन भएर 240तिर आउँछ भने फेरि बाई गर्ने लेभल हुन्छ है। ब्याङ्कमा अहिले नआत्तिने कि भन्ने चाहिँ मलाई लाग्छ। ब्याङ्कहरूले अब नजिकका रेसिस्टेन्सहरू इजिली ब्रेक गर्ने सम्भावना मैले देखाएको छु। एचआइडिसिएल रिएड गर्न मिल्छ। सेलको सेकेन्ड टार्गेट भन्नुहुन्छ। सेलको सेकेन्ड टार्गेट सेल छ तपाईँको अहिले 274मा। फर्स्ट टार्गेट हजुरको 200 लगभग लगभग 300 मान्नुहोस्। सेकेन्ड टार्गेट चाहिँ 330को राख्न मिल्छ। कुमारी ब्याङ्क पनि हाइली चाहिँ अपरेट भइरहेको स्टक हो है। 58ले यसलाई निकै चलाउन कोसिस गरिरहेको देख्छु मैले ब्याङ्कबाट। अब यो लेभललाई ब्रेक गर्छ भने कुमारीमा राम्रो मुभ आउँछ, त्यो भनेको लगभग 260को लेभल हुन जान्छ फर्स्ट टार्गेट नै। यो ब्रेकआउट गर्छ भने है 226को ब्रेकआउट गर्ने सम्भावना प्रबल छ। लिनुहुन्छ भने 212 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले लिन मिल्छ। त्यसै गरी अर्को जिज्ञासा छ, शिव श्री एचआरएलमा कुन बेस्ट होला? शिवश्री र एचआर फन्डामेन्टल निसन्देह रूपमा एचआरएल ठिक छ। फन्डाको आधारमा शिवश्री सस्तो छ, प्लस 1:1 को राइट पनि छ। त्यो हिसाबले त्यसलाई पनि नराम्रो भन्न मिल्दैन सर। तर दुईवटा डिफ्रेन्ट सेक्टरलाई कहिले पनि कम्पेयर गरिँदैन, आफ्नो ठाउँमा ठिक छन्। फन्डामेन्टल कुन राम्रो छ भने निसन्देह रूपमा एचआरएल राम्रो छ सर। एचआरएल एलएसएलको कुरा गर्दाखेरि लक्ष्मी सनराइज ब्याङ्क, यो पनि कुरा त्यही नै हो। ब्याङ्क अहिले बेच्नु नआत्तिनुहोस् भन्छु मैले। पहिलो टार्गेट 244को हुन्छ। हेर्नुहोस् त कस्तो मजाले यहाँ चाहिँ अकुमुलेसन देखिया छ। यसले चाहिँ फर्स्ट टार्गेट एचिभ गरेपछि सिचुएसन हेरेर सोच्नुपर्छ होइन, पहिलो दिनमै एचिभ हुनसक्छ। अब वान ट्रेडिङ डेमा 244 फर्स्ट टार्गेट, 260 हुँदै 280देखि 300सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ यो मुभमा है। 300सम्मको टार्गेट एचिभ हुन सक्ने सम्भावना प्रबल। सर तपाईँ कहाँबाट हो सर? काठमाडौँ होइन र भन्नुहुन्छ। म बुटोलबाट हो सर, काठमाडौँ होइन। एसएलबिबिएल बाइजोन एन्ड टार्गेट भन्नुहुन्छ। यो फन्डामेन्टल राम्रै देखिन्छ है एसएलबिबिएल सर। एसएलबिबिएल फन्डामेन्टल्ली पनि राम्रो देखिएको छ, रिपोर्ट निकै राम्रो निकालेको छ, वितरण योग्य मुनाफा राम्रो आएको छ। 33,84,000 किता मात्रै सप्लाई भएको र इपिएसहरू, वितरण योग्य मुनाफाहरू, नेटवर्थ सबै बेटर देखिएको छ। र इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ। फर्स्ट सपोर्ट नै 880 थियो, त्यहाँ मजाले अझै पनि 898 छ, सकेसम्म तल बसेर किता जोड्न मिल्छ। अब यसले 826को ब्रेकआउट दिन्छ भने तपाईँले सिधा टार्गेट पहिलो 1000 पाउनुहुन्छ, त्यसपछि फेरि विश्लेषण गरौँला। नमस्कार भन्नुभएको छ, नमस्ते sir. I love your analysis too sir. GMFBS EPS र डिस्ट्रिब्युटेड प्रफिट सहितको ब्रोकर होल्डिङ र बाइङ जोन भनिदिनुहोस्। GMFBS भन्ने स्टक चाहिँ तपाईँले लाभांश केन्द्रित भएर बाई नगर्नुहोस्, मेरो सुझाव। किन भन्दा यसको त्यस्तो धेरै राम्रो लाभांश क्षमता होइन। यसको 5% डिस्ट्रिब्युटेबल इपिएस छ, तर इपिएस अनि नेटवर्थ एनपिएलको हिसाबमा सब ठिकठाक छ।
र यो तपाईँले ट्रेडको लागि मैले तपाईँलाई जहिले पनि वाचमा राख्ने गर्छु, किन भन्दा यसको चाहिँ जम्मा 4,85,000 किता हो। तपाईँले यसको यो लेभल लगभग 1662 लेभलको ब्रेकआउट दिन भयो भने 1800 देखि 2000 को टार्गेट तपाईँले पाउनुहुन्छ। सिचुएसन र डिसिजन लिनुपर्ने हुन्छ, तर कमसेकम पनि 1800 को पहिलो टार्गेट अनि त्यसपछि 2000 सम्मको टार्गेट हामीले पाउँछौँ। जस्ट ट्रेडको लागि इन्ट्री गर्न मिल्छ। स्टप लस 1480 भन्दा तल लाग्छ स्टप लस गर्ने हिसाबले मजाले अहिलेको लेभलमा कित्ता जोड्न मिल्छ भनेर बुझ्नुहोस्। यसको चाहिँ फन्डामेन्टल एकदम एक्सिलेन्ट चाहिँ होइन, तर not bad, सब कुरा नेगेटिभ भएको टाइपको कम्पनी पनि होइन। अब सिधै सोमबार मार्केट खुल्छ, बिचमा केही भिडियो लिएर आउनु होला टाइम मिल्यो भने भन्नुहुन्छ। म यही प्रयासमा छु सर, यो भिडियो पनि त्यही प्रयासमा हो। अझ मैले सोचेँ जस्तो भिडियो बनाउनु पाएको छैन, अलिक कार्यव्यस्तता भनौँ। आरम्भ चौतारी बाई गर्ने बेला भएको हो भन्नुहुन्छ। मजाले माथि पर्नु भएको छ भने एभरेज गर्नुहोस्, नयाँ इन्ट्री पनि गर्न मिल्छ। सप्लाई कम भएकोमा फन्डामेन्टल ठिकै राम्रै कम्पनी हो। र अहिले फेरि पनि एउटा मिठो मुभ पछि 1153 पुगेको कम्पनी फेरि 1035तिर आइपुगेको छ, झन्डै 100 रुपियाँ घटिसकेको छ 3 दिनमा। 75, हिजो अस्तिको दिनमा 40सम्म आएको थियो। इन्ट्राडे लो बेसिस बाई गर्न मिल्छ। यसले 1093को ब्रेकआउट दिन्छ भने अब पहिलो टार्गेट हुन्छ लगभग 1200को है। अनि फेरि विश्लेषण गरौँला, लिन मिल्छ। सिटीको बाई सिवाइसिएल बाई गर्ने लेभलमै छ सर है, सिवाइसिएल बाई गर्ने लेभलमै छ, मजाले हजुरले बाई गर्न मिल्छ। यसले माथि माथि सस्टेन हुने प्रयास गरिरहेछ। यसले चाहिँ तपाईँको 1740को लेभल ब्रेकआउट दिन्छ भने हजुरले चाहिँ 1800 1900सम्मको टार्गेट हेर्दा हेर्दै 2000सम्मको टार्गेट पनि तपाईँले यसमा राख्न मिल्छ। सप्लाई कम भएको फन्डामेन्टल बेटर मध्येको एउटा कम्पनी हो है। युएनएचपिएल बाई गर्न मिल्छ सर। अब युएनएचपिएलको अहिले राम्रै करेक्सन भयो होइन, फन्डामेन्टल ठिकै कालको कम्पनी हो, सप्लाई पनि एकदम धेरै छैन, 315मा छ यसको मूल्य, 75 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीलाई तपाईँले यही लेभलमा चाहिँ किताहरू जोड्न मिल्यो है। त्यसपछि ब्याङ्क यसरी बढेको देख्दा बजेटमा त्यही नराम्रो होला जस्तो लाग्दैन भन्नुहुन्छ। अब आइसक्यो बजेट, नराम्रो केही आएन। सेलको अहिले होल्ड गर्नुहोस् सर। एमइएचएल सेल अर होल्ड, निकै करेक्सन छ क्यारे होइन एमइएचएलमा, अब होल्ड गर्नु सर, एउटा मुभ पक्का जस्तो देख्छु म चाहिँ। एमइएचएलमा एउटा मुभ पक्का जस्तो छ र राम्रो करेक्सन छ, कमसेकम पनि 510 त पुगि नै हाल्छ, त्यसकारण पनि नातिएर होल्ड गर्नुहोस्। अब चाहिँ शिवश्रीको होल्ड नै हुन्छ। सेल 300 क्रस गर्ला त I think sure गर्ला सर। गुरु जिएचएल बाई छ कि छ, के गरौँ के गर्ने होला भन्नुहुन्छ। जिएचएल घलेम्दीको कुरा छ होइन, घलेम्दी अहिले होल्ड गर्नुहोस् सर है। स्टपलस मैले यसको भनिदिएको छु, त्यही हिसाबले प्लान गर्नुहोस्। क्रेस्ट बाईको लागि हेरिदिनुहोस्, मैले चाहिँ रिकमेन्ड गर्दिनँ सर क्रेस्ट है, मैले क्रेस्ट बाईको लागि रिकमेन्ड गरिनँ अहिले। हुन त करेक्सनमा छ तर उच्च जोखिम देख्छु यिनीहरूमा मैले। बोलिन्जरको मिडल ब्यान्डभन्दा तल नै क्लोज छ, माथि क्लोज हुने खालको सिनारियो देख्यो भने टाइटली स्टपलस राखेर जान सकिन्छ। तर यतिमा यसमा चाहिँ रिस्क नलिनुहोस् यस्तो टाइप, यो पछिल्लो आएको चारवटा कम्पनीमा अब रिस्क नलिनुहोस् भन्ने सुझाव चाहिँ रहन्छ मेरो। राधीको यात्रा त माथि हो सर भन्नुहुन्छ। राधी let's see, राधीमा चाहिँ अब अपरेटर लाग्यो भनेको यस्तो हुन्छ हेर्नुहोस्, अब घट्ला अब घट्ला भन्दा भन्दा निकै माथि गएर अब बढ्ला भन्दाखेरि झुक्क्याएर नै सेल गर्ने, तर अब चाहिँ अलर्ट रहनु होला किन डिस्ट्रिब्युसन देखिन सुरु गरिसकेको छ। अब यो कति झड्का देला र होइन, मार्केट पोजिटिभ हुन थाल्यो भने पनि यो बिस्तारै त्यही लेभलमा डिस्ट्रिब्युट गर्न सक्ने सम्भावना प्रबल देखेको छु है। सिएलआईको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, धेरै हेर्नु नै पर्दैन, सपोर्टतिर छ। सिएलआईको किता जोड्न मजाले मिल्छ, तपाईँले यहाँ बाई गर्दा हुन्छ, राम्रो सपोर्ट फेरिफेरीमा देखिएको छ। सिटिजन लाइफ इन्सुरेन्स। वरुणको अवस्था के छ सर? यसको बुक क्लोज मिति पनि तय भयो क्यारे, 500तिर छ होइन। अब राइट खाने गरी त खासै म रिकमेन्ड गर्ने मान्छे होइन, तर पनि स्टपलस राखेर होइन तपाईँले लिन मिल्छ है। यो 53 लाख किता सप्लाई भएको इपिएसहरू खासै बेटर त होइन, राइटको फन्डा छ यसमा, 1:1 को राइट सेयर छ आउँदै गरेको, बट म चाहिँ राइटको पछाडि नलाग्ने भन्छु। अब 1305को जेबिएलबी छ भन्नुहुन्छ, जेबिएलबीलाई हजुरले होल्ड गर्नुहोस् र नयाँ इन्ट्री पनि गर्न मिल्यो है। अस्ति कतिमा गएको थियो, 1367 पुगेको, फेरि पनि 1300मा आइपुगेको छ, बाई गर्न मिल्छ है यसलाई। त्यसै गरी नेपालीहरू धेरै डेट हक्कली छन्, हावादारी कुरा गर्न माहिर छन् भन्नुहुन्छ।
तपाईँ पनि नेपाली नै हुनुहुन्छ होला होइन, हामी भनौँ न, त्यो हुनसक्छ। हामीले फिल्टर गर्ने हो सर, कसको कुरा के गर्ने भनेर। अब तपाईँले मलाई भन्नुभएको हो भने तपाईँलाई धन्यवाद छ। सर नमस्ते, एसजेसिएल 434 को व्याक छ भन्नुहुन्छ। एसजेसिएल थप्नुहोस् है, एभरेज डाउन गर्नुहोस्, यसलाई एभरेज डाउन गर्नुहोस्, एकदम तल आएको छ, सपोर्टमा पनि छ, एडीमा अब बिस्तारै बाई देखिन्छ। एसजिसिएलको एभरेज डाउन गर्दा बेटर होला भन्ने सुझाव पेस गर्न चाहेँ हजुरलाई। नमस्कार गुरु, धन्यवाद। गुड एनालाइसिस सर भन्नुहुन्छ, thank you so much. Sunday buy गरेको लागि सर्वोत्तम भएको सेक्टर वाइज 1 स्टक अन्तिममा म भन्छु है। वरुणको अवस्था अबको यात्रा कतिसम्म होला भन्नुहुन्छ। वरुणको चाहिँ अब 550 त पहिलो टार्गेट देखिएको छ क्या यसको, हो 500 लगभग लगभग 600 हो बढ्न सुरु गर्यो भने। तर मैले राइटको पछाडि लागेर नफस्नुहोस्, पैसा फसिन्छ, जाम हुन्छ होइन, अरूतिर लाग्नुपर्छ, ट्रेडको लागि यस्तोमा जानु हुँदैन भन्ने चाहिँ मेरो सुझाव हो कि सर। अब चाहिँ एमडिबी किन मोमेन्टम छैन गुरु, 610 को बाई छ भन्नुहुन्छ। जति लामो साइडवेज त्यति ठुलो मोमेन्टम आउनेवाला छ भनेर बुझ्नुहोस् है। अहिले जति पनि मुभमा छन् नि तिनीहरूको साइडवेज यात्रा हेर्नुहोस् न होइन, कुनै बेला राधीलाई कसैले मतलब गरेको थियो र होइन, सबै कुरा राम्रो हुँदा हुँदै पनि किन बढ्दैन भन्ने लाग्थ्यो नि त यो राधी भन्ने कम्पनी। हेर्नुहोस् त यहाँ साइडवेजको लेभल हेर्नुहोस् कति छ, कति समय यो साइडवेज बसेको छ र कस्तो मुभ आएको छ। जति लामो साइडवेज पछिको मोमेन्टम त्यति खतरा हुन्छ सर, मैले बुझेको चाहिँ। अब सबै बढ्दा एमडिबी बढेन हुन त यो हलचलै नभएको त होइन, तर यो यस्तो लामो साइडवेजमा बसेको छ नि सर, लगभग तपाईँको अलिअलि हलचल भए पनि 580 देखि लिएर 673 को लेभल त साइडवेज नै हो नि त। यहाँ त धेरै जसो अकुमुलेसनै भएको छ नि त। यो साइडवेजको ब्रेकआउट पछि र यसले जब अल टाइम हाई 780-90तिर ब्रेकआउट गर्छ नि, त्यसपछि सिधा राम्रै मुभ जान्छ। त्यो मलाई चाहिँ 1000को आकलन छ, सुनर अर लेटर एमडिबीको यात्रा 1000 हुन्छ भन्ने मेरो आफ्नो आकलन हो है। केटिएममा पनि गर्मी बढ्न थालिसक्यो सर भन्नुहुन्छ। कम होला सर, कम होला। हो यहाँ त कुरा नगर्नु सर, यहाँ त कहिलेकाहीँ त धरती पड्किन्छ कि जस्तो फिल हुन्छ हौ सर, आफ्नै टाउको फुट्ने हो कि जस्तो पो गर्मी हुन्छ त यहाँ त। एनएमआइसी 2055मा बाई छ के गर्ने होला भने एनएमआइसी सेल गर्ने, अलि तल सस्तो राम्रो किन्ने जस्तो लाग्छ मलाई त सर है। अहिले सेल आउट गर्ने र अलि सस्ता राम्रातिर नजर लगाउने। गयो धेरै तल गइसकेछ यो, अझै पनि सेल नै आउट गर्नुपर्छ। एमएसएचएल एन्ड जिआइएलबी दुइटै बाई गर्न मिल्छ है। एमएसएचएल मिड सोलु होइन त, यो हाइड्रो पावर फन्डामेन्टल राम्रो र सप्लाई कम भएको छ, मैले यसको हेरिसकेको छु, बाई गर्न मिल्छ, अझै पनि जोखिम लिन मिल्छ है। यो 26मा हो लकिङ पनि फेरि यसको 893तिर छ होइन, बाई गर्न मिल्छ यो लेभलमा। अनि हजुरले चाहिँ 869 70तिरबाट तल तल बस्न थाल्यो र एडीमा डिस्ट्रिब्युसन देखिन थाल्यो भने निस्किनु होला, नत्र नयाँ इन्ट्री पनि गर्न मिल्ने देख्छु म। 7,48,000 किता छ, 893 इपिएसहरू वितरणको मुनाफा सबै राम्रै देख्छु यसमा। मिडसोलु हाइड्रो पावर 2026को 9 महिना 27मा यसको अनलक डेट छ। त्यसपछि हजुरको नमस्ते, मेरो एनएसडिएलको बोनस सेयर आयो, आफूसँग भएको बेचिसकेको थिएँ अनि इडिआइएस गर्न व्याक बाँकी बढी राख्नै बिर्सेछु, सो फेरि इडिआइएस गरी आफूले बाई गरेको रेट राख्न मिल्छ कि नाइ सर? मिल्छ मिल्छ, एकचोटि तपाईँले ब्रोकरसँग कन्ट्याक्ट गर्नुहोस्, उनीहरूले पनि मिलाउन मिल्छ है। उनीहरूले चाहिँ तपाईँको हजुरले सेल आउट गरेपछि मिलाइदिन्छन्। तपाईँले सेल गरेको दिनमा उनीहरूलाई चाहिँ पहिल्यै जानकारी गराउने मेरो यस्तो यस्तो भएको छ भनेर, अनि उनीहरूले चाहिँ त्यो इडिआइएस उनीहरूले आफै गरिदिन्छन् त्यो मिलाएर। त त्यो चाहिँ तपाईँले ब्रोकरसँग सहकार्यमा पनि गर्न सक्नुहुन्छ, थोरै किता होला। अब यसको लागि ब्रोकरसँगै सहकार्य गर्दा तपाईँलाई सजिलो हुन्छ भन्ने लाग्छ है। मैले गरेको छु त्यस्तो एक दुईचोटि मिस्टेक हुँदाखेरि। एमडिबी 600को बाई एकदम ठिक छ सर। एनआइसी कतिसम्म वेट गर्ने होला? एनआइसी एसिया मुभ दिन सक्ने सम्भावना छ है सर। अब म पनि यसमा अलिकति माथि परेको मान्छे हुँ होइन एनआइसी एसियामा, तर मैले 355मा एभरेज गरेको छु।
अराउन्ड 400को एभरेज भएको छ मेरो अहिले र मैले यसमा चाहिँ एउटा राम्रो मुभको अपेक्षा गरेको छु पछिल्लो समय। अरू केही नभए पनि आफ्नो मूल्य चाहिँ सजिलै आउने सम्भावना देखिएको छ, किनभने पछिल्लो समय विथ भोल्युम इन्क्रिज र यसमा चाहिँ एडीमा पनि माथितिर फर्किन आँटेको र डिस्ट्रिब्युसन अब सकियो कि भन्ने लाग्छ मलाई। एनआइसी एसिया। तपाईँ कहाँ हो र गर्मी ठाउँमा बसेर पनि हाम्रो लागि डेली गाइडेन्स दिनु भइरहेकोमा तपाईँलाई स्यालुट छ भन्नुहुन्छ। Thank you so much. गर्मी त यति नै सर, तपाईँको यता फ्यान चलाएर भिडियो बनाउन मिल्दैन, सबै भिडियो बनाउने ठाउँमा एसी हुँदैन। अब यति गर्मी हुन्छ कि त्यो भिडियो बनाएर सक्दाखेरिसम्म चाहिँ पुरै भिजिसकिन्छ, त्यति गर्मी छ सर बुटोल हो म अहिले। सर एसआइएसपी यो प्राइस पोइन्टमा सन्डे लिँदा कस्तो होला भन्नुहुन्छ? गजब होला सर है, लिन मिल्छ। मैले फाइनेन्समा एसआइएफसी, एमएफआइएल, एमपिएफएल र तपाईँको आइसिएफसी यो चारवटा चाहिँ थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेकोले लिइराख्दा हुन्छ बिस्तारै भनेको थिएँ अलिक केही समयदेखि नै, त्यही लेभलमा लामो समयदेखि छन् है। तमोर 1000 भन्नुहुन्छ, त्यो भए त म पनि धनी हुन्छु sir. Thank you so much sir. GLBSL कस्तो छ भन्नुहुन्छ? GLBSL Guras लघुवित्त वित्तीय संस्था, यो फन्डामेन्टल चाहिँ राम्रो छ सर। हेर्नुहोस् इपिएसहरू, वितरणयोग्य मुनाफा सबै राम्रो हो होइन। अनि यो अल्ट्रा लो क्याप हो, एडीमा चाहिँ त्यस्तो सार्प डिस्ट्रिब्युसन छैन, तर बेला बेलामा मुभ जाँदाखेरि पछिल्लो समयमा अलिक डिस्ट्रिब्युट गरेको चाहिँ देखिया छ है। एउटा मुभ जाने अनि स्वाट्टै बेचिदिने, धेरै एकदम सर्ट टर्म ट्रेडर हाबी भएको भनौँ न। इन्ट्री पनि गर्न मिल्छ, तपाईँले स्टपलस राख्नु होला। 2350 भन्दा तल विथ भोल्युम लाग्छ भने स्टपलस गर्ने हिसाबले नयाँ इन्ट्री गर्न पनि मिल्ने देख्छु मैले। अल्ट्रा लो क्याप 3,71,000 किता मात्रै सप्लाई भएको फन्डामेन्टल राम्रो कम्पनी हो। टाइटली स्टपलस सेट गर्न नबिर्सनु होला, जस्ट टु ट्रेड हो यो है। इन्भेस्टमेन्टको लागि यति महँगोमा जानुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ तपाईँको जिज्ञासा जे होस् मैले सकेँ, आज सकिन्न कि जस्तो लागेको थियो। अब सेक्टर वाइज थोरै हुन त अझै ग्याप छ बिचमा, फेरि पनि जिज्ञासा र प्रतिक्रिया चाहिँ जोडी नै हालौँला। नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरलाई सेक्टर वाइज कुन कुन कम्पनी किन्ने, अब सम्भव भयो भने यो बिचमा मैले सेक्टरको एनालाइसिसका भिडियोहरू पनि जोड्ने प्रयास गर्छु, किनभने अब बजेटमा नराम्रो पक्ष केही पनि आएन, बजार बढ्ने नै सम्भावना, एउटा कमसेकम सर्ट टर्मको लागि पनि एउटा राम्रै मुभ जान सक्ने सम्भावना चाहिँ त्यो बढी देखिएको छ। अब पनि बढेन, यस्तो बेला पनि बढेन भने चाहिँ बजार कहिले बढ्छ त होइन, त्यो चाहिँ एकदम विडम्बना हुन्छ। सो नबढ्नुपर्ने कारण नै देख्दिनँ, बढ्नुपर्ने आधार र कारण प्रशस्त छन्, त्यस कारण बजार बढ्छ। मैले यही विश्वास गर्छु, तपाईँले त्यही विश्वास गर्नुभयो, अर्को एकजना साथीले त्यही विश्वास गर्नुभयो, अर्को अर्को अर्कोले गर्दै यस्तै विश्वास गर्न थाल्यौँ भने थोरै थोरै आफ्नो आफ्नो तर्फबाट सकेको किन्ने, नत्र कमसेकम सेल मात्रै नगरिदिने, बजार त बुम भइहाल्छ र नहुनुपर्ने कारण नै छैन क्या। योभन्दा बेटर सिक्वेन्स कहिले मिल्ने? सरकार केही समय टिक्ने नै देखिन्छ, अब गभर्नर एकदम सकारात्मक सोच भएको पुँजी बजार मैत्री पाएका छौँ, तपाईँको अर्थ मन्त्री एकदम बजार मैत्री नै हुनुहुन्छ होइन, अनि गएर धेरै कुराहरूले चाहिँ अहिले सपोर्ट गरेको छ। अब बजार एकदम घटेर तल आएको छ, थुप्रै स्टकहरू अन्डर भ्यालुड छन् होइन, थुप्रै सेक्टरहरूमा आँखा चिम्म गरेर लगानी गर्न सक्ने, जस्तो ब्याङ्क भयो, नबढेका विकास ब्याङ्क भयो, लाइफ नन लाइफ, कतिपय माइक्रो फाइनेन्समा हामी आँखा चिम्म गरेर पनि लगानी गर्न सक्ने अवस्थामा हामी छौँ होइन। किनभने पछिल्लो समय बढेको बिन्दुबाट पनि ठुलो करेक्सनमा तिनीहरू छन् र फन्डामेन्टल पनि राम्रा छन्। अब केही समयमा फेरि लाभांशको सिजन सुरु हुन्छ। यस्ता कतिपय कम्पनी छन् जसले 10-15% इजिली दिन्छन् र एकदम सस्तो मूल्यमा उपलब्ध छन् है। त्यस कारणले मैले त बजार बढ्नु नै पर्ने प्रशस्त आधारहरू देखेँ र बजार बढ्छ भन्ने आकलन गरेँ। अब ठोकुवा चाहिँ म कहिले पनि गर्दिनँ, तर सम्भाव्यता बढी बढ्ने नै रह्यो। यति भन्दै आजको भिडियोबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।